अन्यथा आजको मितिबाट यो समितिमा बसिँदैन। धन्यवाद।
सम्पूर्ण मान्यज्यूहरूलाई मेरो।
चोरी भएको छ आइजिपी साहबको घरमा, यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु पर्ने। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा।
त्यसको उद्देश्य चाहिँ आरोपलाई सत्य ठहर गर्ने। हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन कागजबाट ती आरोपहरू परीक्षण गर्न सकिन्छ भन्ने हुनुपर्छ। हामी सुरुमै आउँदाखेरि एक पक्षलाई आरोपित देख्ने दृष्टिकोण लिएर चाहिँ यो समितिमा बहस सुरु गर्नु उचित हुन्छ जस्तो लाग्दैन।
एउटा मान्छेले बोलेको उसमा सबै मान्यले दोहोरी फर्काइरहने हो भने त्यो सभापतिले रुलिङ गर्ने हो, एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन।
र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ होला। देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला। प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भनेर। कार्यव्यस्तता रहन्छ, हामी पनि त चुकिरहेका छौँ। त्यो कुरालाई यति असभ्य हिसाबमा प्रस्तुत गर्नु चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
कुरा सुन्दै सुन्दै गर्दाखेरि यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथका सम्बन्धमा उठेका विषयमा हामी जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि त्यति मजाको चाहिँ लागेन।
यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि यी बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रकरणमा मेरो एउटा प्रश्न छ। सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, पट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू, यो खरिदका प्रकरणहरूमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठन पनि, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातमा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले ती दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिला सुरुमा यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ जति पनि यो ठेकेदारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो ऊ हो। यो एकदम सूक्ष्म अध्ययन गरिएको छ यसमा। ठेकादार प्रक्रिया छनौट प्रक्रिया नै त्यो गलत छ। त्यो ठेकेदारहरूको कहीँ कतै त्यो प्रहरीसँग चिनजान हिन्चिम छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नभए भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा लुचाएको छ भने यसको अझ समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिआरको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्, अझै यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरूलाई देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभ्याएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ। धन्यवाद।
हिजो नै सदनमा विधेयक पारित गर्नुपर्ने सत्तापक्षकै सांसदहरू हुनुहुन्न थियो। त्यसले गर्दा अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा मैले धेरै बुँदाहरू थियो, तर पनि अहिले यहाँ सुन्ने क्रममा जसरी सूक्ष्म रूपमा हामीले उजुरीकर्ताको प्रतिवेदन अध्ययन गर्नुपर्छ, त्यही मेन ढङ्गबाट यहाँ आएका जवाफहरू पनि सुन्नुपर्छ। उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन। त्यसले गर्दाखेरि धेरै कुरा क्ल्यारिटी पनि भयो, थप अनुसन्धानका विषयहरू पनि रहन्छन्, त्यसमा दुई मत छैन, यहीँ आजकै बैठकबाट यो टुङ्गिन्छ भन्ने पनि होइन। तर मैले सरसर्ती केही जिज्ञासा पनि छन् र सुझाव पनि छन्। जस्तो स्पेसिफिकेसन सेटिङको एउटा आरोप सबैभन्दा गम्भीर हिसाबले यहाँ लगाइएको छ र सरकारी खरिदमा स्पेसिफिकेसनको उद्देश्य गुणस्तर निर्धारण गर्नु हो, कुनै विशेष कम्पनीलाई योग्य बनाउनु होइन, त्यो हामीले बुझेकै कुरा हो। र यसलाई, यो आरोपलाई एउटा सरल तरिकाले परीक्षण पनि गर्न सकिन्छ। यो स्पेसिफिकेसन किन आवश्यक थियो? जस्तो उदाहरणको रूपमा मेरो एउटा जिज्ञासा चाहिँ उजुरीमा विशेष रूपमा स्पोर्ट्स सुजको भ्याम टङमा 3 केमिकल कम्पोजिसनको कपडा राख्ने स्पेसिफिकेसन उल्लेख गरिएको छ। उजुरीकर्ताको आरोप छ कि यसको जुत्ताको गुणस्तरमा खासै प्रभाव नपर्ने भए पनि यसले निश्चित सप्लायरलाई मात्र योग्य बनाउने अवस्था सृजना गरेको थियो। यो आरोप सही गलत छुट्याउनको लागि त हामीले इन्डिपेन्डेन्ट फुटवेयर टेक्सटाइल अब एक्सपर्टबाट उक्त स्पेसिफिकेसनको टेक्निकल नेसेसिटी पनि त परीक्षण गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ यो आरोपलाई। दोस्रो अर्को कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको छानबिन। जस्तो उजुरीकर्ताले अख्तियारमा परेको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट छानबिन समिति बनेको र उक्त समितिले बिड डकुमेन्टमा त्रुटि प्रतिस्पर्धा सीमित हुने अवस्थामा देखाई सुधार गर्न प्रशासन गरेको दावी गरेका छन्। यो बिन्दु उजुरीको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट्री भेरिफिकेसन पोइन्ट हो जस्तो लाग्छ मलाई। यदि यस्तो पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरुन्तै यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट। यहाँ समितिको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि सार्वजनिक खरिद अनुगमनको कार्यालयले स्पेसिफिकेसन बिड डकुमेन्टमा समस्या देखाएर सच्याउन भनेको थियो भने नेपाल प्रहरीले वास्तवमा के के सच्यायो त्यो पनि हामीले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको original document bid document versus revise bid डकुमेन्टमै म फेरि जान्छु। विशेष रूपमा बिफोर एन्ड आफ्टर कम्पेरिजन गराउन सकिन्छ। उजुरीमा नेपाल प्रहरीले केही संशोधन गरे पनि मुख्य स्पेसिफिकेसन सम्बन्धी समस्या समाधान नगरेको आरोप छ। त्यसैले अधिकारीहरूले सामान्य जवाफ नदिकन बरु दुईवटा डकुमेन्टलाई साइड बाई साइड राखेर समितिमा परीक्षण गर्नु चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब यो एउटै सप्लायरलाई निरन्तर प्रभुत्व दिने भन्ने कुरामा त महानिरीक्षकज्यूहरूले जवाफ दिइसक्नुभयो, तैपनि हामीले सप्लायर कन्सन्ट्रेसन हेर्ने नै हो भने लास्ट 5 इयर्सको डेटाहरू मागेर, लास्ट 5 टर्म्सको वा डेटाहरू मागेर एउटै सप्लायर बारम्बार कति सफल भए, एउटै सप्लायरको बिड प्राइस कति थियो, प्रतिस्पर्धीको प्राइस के थियो, टेक्निकल डिस्क्वालिफिकेसनका कारणहरू के थिए, वा प्रत्येक वर्ष स्पेसिफिकेसन परिवर्तन भयो कि भएन भन्ने कुरा पनि रहन्छ। तर भावनात्मक आरोपभन्दा पनि हामीले चाहिँ डाटा एनालाइसिस महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनभने केही कम्पनीजहरू त वास्तवमै क्यापेबल पनि त हुन सक्छन् त्यो कम्पिटिसनमा, फ्री कम्पिटिसनमा, र त्यसको जवाफहरू उहाँहरूले दिइसक्नु भएको छ। र अब धेरै कुराको त यहाँनिर जवाफहरू आइसकेको छ सभापतिज्यू, मैले सरसर्ती हेर्दाखेरि यहाँनिर एउटा चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि यतिको भ्रष्टाचार भनेको यति रकमको चाहिँ भ्रष्टाचार, जस्तो 60 करोड भ्रष्टाचार भन्ने दाबी कसरी परीक्षण गर्ने?
हाम्रो समितिले चाहिँ अहिले कन्क्लुजनमा जाँदै गर्दा वा फर्दर छलफलमा जाँदै गर्दाखेरि चाहिँ उजुरीकर्ताले करिब रु 60 करोड आर्थिक अनियमितता भएको दावी गर्नुभएको छ होइन। समितिले यसको आधार र वास्तविक आर्थिक क्षति चाहिँ निर्धारण गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। तर त्यसको यो सिधै यसैलाई चाहिँ हामीले रु 60 करोडको भ्रष्टाचार नै भएको भन्ने हिसाबमा चाहिँ हामी दावी जानु हुँदैन, किनभने यो रकमको तथ्य यसको चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कुरामा पनि राज्यलाई क्षतिको परिणाम चाहिँ हामीले निकाल्ने हो। यो सुरुमै कन्क्लुजन डिराइभ गर्नु पनि हुँदैन जस्तो लाग्छ। र एउटा कुरा त जस्तो आरोप लाउने व्यक्तिहरू, उजुरी लाउने व्यक्तिहरूको पनि एउटा इन्टेन्ट पनि महत्त्वपूर्ण रहन्छ। उहाँहरूले नाम नखुलाइकन चाहिँ जसरी उजुरीहरू विभिन्न ठाउँमा हालिराख्नु भएको छ विभिन्न विषयहरूमा, अब यो आरोपमाथिको सत्यता पनि पहिला हामीले चाहिँ अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ कि होइन, कि या सिधै सबैलाई बोलाएर त्यो एउटा आरोपको भरमा मात्रै हामीले उहाँहरूलाई एउटा अलरेडी कन्भिक्ट गरेको जसरी या जुन किसिमको यो त हाम्रो मिडिया कन्जम्सनको लागि हामीहरू एकदमै चर्को स्वरमा पनि बोल्छौँ समितिहरूमा र हामी चाहिँ यहाँ प्रमाणित गर्न बसेको जसरी निर्णय पनि सुनाइराखेको हुन्छौँ होइन। जसरी आज पनि राजीनामा माग भयो होइन, यो चाहिँ जस्तो यहाँ त बदमासी नै हो भनेर पनि मान्यज्यूहरूले कुरा राख्नुभयो, यो गलत प्र्याक्टिस भयो। हामीले यो उहाँहरूले जुन पदमा बसिराख्नु भएको छ त्यसको मर्यादा र हामी जुन पदमा बसिराखेको छौँ त्यसको गरिमा पनि राख्नुपर्छ जस्तो लाग्यो। बदमासी भयो भनेर हामीले कसरी निर्धारण गर्न सक्छौँ? यहाँ त आशंकाको कुरा हो, यो रिपोर्ट, यो उजुरी नै भ्यालिड छ कि छैन भन्ने कुरा प्रश्न गर्नुपर्ने पनि त हुनसक्छ। त्यसैले गर्दाखेरि
आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ। मेरो यति मात्रै तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नै नलिएर आउनुहोस्। थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुलियो मुख यस्तो कुरा पनि गर्न पाइन्छ? यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिपल्ट। तर मेरो प्रश्न यही हो, हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु? कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु? छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड यहीँ छ, ल्याएर सुनाउ सभापतिज्यू। यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने कि तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो। यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिँ यहाँ के भनिएको छ? छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुनुहुन्थ्यो बोल्नु हुँदैन आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठै कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्दैमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन।
उजुरी परेका सम्बन्धको अनुसन्धान हुनुपर्छ, सोधपुछ हुनुपर्छ र त्यसका पनि व्यवस्थित तरिकाहरू छन्। संसदीय अभ्यासका कुराहरूभित्र पनि हामी प्रहरी मात्रै होइन, यो किताका हामी मुलुकै प्रतिपक्ष विषयवस्तु चाहिँ अत्यन्त महत्त्वपूर्ण हो, तर उठान करारो भयो जस्तो लाग्यो। यसले मैले सुरुमै निवेदन गरेका थिएँ, चुनाव त फेरि अर्को वर्ष पनि हुनुपर्छ। अब 11th आवरमा डिसिजन हुँदाखेरि त्यसले कसरी गर्दै हुन्थ्यो भन्ने हो। यसो लाग्छ कहिलेकाहीँ त काम गर्न आउँदा सजिलो, क्रान्ति गर्न छ।
क्रान्ति पनि गाह्रै छ है सर, क्रान्ति पनि गाह्रै छ यहाँ।
र हजुर होइन, अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउन त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमका उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अप्नाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाधि हालेको छैन, त्यो छ स्थिति। किनभने पहिलाको सिस्टम एडभर्सरियल थियो, त्यस कारणले च्याप्पै समात्ने सुन्ने थियो भन्ने प्रिन्सिपलै त्यस्तो। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अप्नायौँ। सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइपीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएको छ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै खोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ ती त्यस्ता शङ्काका घेरामा बस्नुपर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन सिकिन्छ नि त्यतिखेर हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो चोचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असम्भवका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसरी साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न त्यति हेर्नुपर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएकै छन्, ठाउँ ठाउँमा ठाउँको ठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विष वमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाइएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यदि त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नु पर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। त्यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रा पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भन्ला एउटा। अनि अर्को चाहिँ यो स्टक अडिटका कुराहरू भए, कानुन सम्मतका कुराहरू भए, त्यसमा हामीले यसै गरी गरे हो। यो हामी बिर्सने बानी भएका मान्छे रहेछौँ। त्यो कोभिड-19 हुँदाखेरि अग्ला घर बनाएकाले घर काटेर होचो बनाएको थिए, फेरि बिर्सेर अग्ला घर बनाएको देखिन्छ। निर्वाचनमा हो, भूकम्पमा त्यस्तै, हजुर भूकम्पमा कोभिड हुँदाखेरि बिहान बेलुकी हात धुन्थ्यो, अहिले हात नधोइकन खाएको पनि देखिन्छ। निर्वाचन अगाडि चाहिँ बडा मुस्किलको अवस्था थियो सबैलाई, जसरी पनि निर्वाचन भएर एउटा ट्र्याकमा चाहिँ मुलुक गए हुन्थ्यो भन्ने चाहना थियो। त्यसै चाहना अनुरूप हामीले इमान्दारीपूर्वक काम गरे हो। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नुभन्दा चाहिँ क्या हो, घचघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। पत्रहरू पठाइएका कुराहरू त्यहाँनिर प्रमाणित गर्ने कुराहरू हामीले यहाँ भन्यौँ। यो चाहिँ यहाँ आएर खालि हामीले ढाकछोप गर्न बोलेका चाहिँ होइन सहज्यू, यसमा हामीले जे छन् त्यही भने हो। त्यतिखेरको परिस्थिति त्यस्तै थियो, त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकार लाग्यो। सहकार लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यसकारण त्यतिखेर जसरी पनि चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भए, परिवर्तित भएपछि हामी बिर्सिन सजिलो छ। र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कन्ट्र्याक्टरको बिचमा, हाम्रै साथीहरूको बिचमा, प्रहरीहरूको बिचमा, यी सबैको बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा। चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, संसद प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएन नि।
यसलाई मिनी पार्लियामेन्ट भन्छ। यहाँ अनरेबल मान्यज्यू हुनुहुन्छ। अघि हाम्रो पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, सबैले आफआफ्नो मर्यादा आफै राख्नुपर्छ। मैले अर्काको मर्यादा राख्न सकेन भने मेरो मर्यादा पनि रहँदैन। सबै यो यहाँ आफ्नो कार्यक्षेत्रका सबै मान्य हुन्। हामीलाई अनरेबल भने पनि सबै अनरेबल हुन्, नागरिक पनि हुन् र आफआफ्नो जिम्मेवारीमा ती सबै अनरेबल छन्। त्यही ढङ्गले हाम्रो व्यवहार हुनुपर्छ। शिष्ट सभ्य नागरिकको परिचय त्यही हो भन्ने मलाई लाग्छ। अब यसमा धेरै डिबेट नगरौँ। मान्यज्यूहरूबाट जुन जिज्ञासा आएका छन्, जुन प्रश्नहरू आएका छन्, थप केही स्पष्टता गर्नका लागि म गृह सचिवज्यूलाई समय